हेलो नानी बाबुहरू, नमस्कार, गुड आफ्टरनुन। हामीले आज एसेन्ट अफ स्याप भन्ने एउटा टपिकमा कुरा गर्न गइरहेका छौँ। एसेन्ट अफ स्याप यो क्लास 12 को वाटर रिलेसन भन्ने च्याप्टरमा यो रहेछ। एसेन्ट अफ स्याप भनेको के हो, यसको मिनिङका बारेमा पहिला हामी हेर्छौँ। सबभन्दा पहिला एसेन्ट अफ स्याप, यो स्याप भनेको सोलुसन फर्ममा रहेको, जुन सोइलभित्र सोलुसन फर्ममा water, mineral and other nutrient components that is required for the plants जुन रहेको हुन्छ, त्यसलाई रुटले ड्र गर्ने अनि त्यस पछाडि प्लान्टमा त्यसलाई लिफसम्म सप्लाई गर्ने। यसको डेफिनेसन हेरिहालौँ। The process of the upward movement of water and minerals from the lower parts, lower parts भनेको root, to the upper parts of the plant, जाइलमबाट। जस्तै हामीले यो फिगरमा हेर्न सक्छौँ, यहाँ जाइलम पार्ट देखाएको छ, यो सेन्ट्रल केपिलरी जस्तो यहाँबाट यसरी वाटर पुल हुँदै यसरी लिफसम्म पुग्छ अनि ट्रान्सपिरेसन भएर यो आउटर इन्भाइरोन्मेन्टमा लस हुँदै गर्दाखेरि यसरी ट्रान्सपिरेसन पुलबाट यो तानिने हुन्छ। यसलाई एसेन्ट अफ सेप भनिन्छ। यसको डेफिनेसन यही छ। अब यस कसरी यो हुन्छ, यसको मेकानिजम के हो त? How the plants draw water and raw materials for the food preparation from the soil. सोइलबाट कसरी प्लान्टले चाहिँ कच्चा पदार्थ लिफसम्म पुर्याउने हुन्छ, त्यसको मेकानिजम के हो, त्यो कुराको बारेमा हामी अब यहाँ हेर्न गइरहेका छौँ। जस्तो असेन्ट अफ सेप भनेको लिफबाट ट्रान्सपिरेसन हुन्छ, गर्मी बढी भयो, हावा तेजले चल्यो, यस कारणले गर्दाखेरि ट्रान्सपिरेसन भएर त्यो लिफबाट वाटर लस भइराख्ने अनि रुटबाट यो यताबाट फेरि यो पुल भएर वाटर यसरी लिफसम्म फेरि जाने अनि ट्रान्सपायर भएर इन्भाइरोन्मेन्टमा गइहाल्ने। अब यसमा बढी कन्भिन्सिङ, धेरैलाई विश्वासिलो लाग्ने भनेको यो ट्रान्सपिरेसन पुल अथवा कोहेजन टेन्सन थ्योरीको बारेमा छ, जसलाई 1894मा डिक्सनले यो थ्योरी दिएका हुन्, प्रतिपादन गरेका हुन्। त्यही भएर यसलाई डिक्सन थ्योरी पनि भनिन्छ। त्यसै त यसलाई cohesion and transpiration pull theory भन्ने गरिन्छ। यो भनेको धेरै कन्भिन्सिङ र वाइडली एक्सेप्टेड थ्योरी यही छ। अब यसलाई तिन पार्टमा गरेर डिस्क्राइब गरिराखेको छ, जसको फर्स्ट पार्टमा जस्तै कन्टिन्युअस वाटर कोलुमको बारेमा छ। यहाँ मैले यो फिगर ल्याइराखेको छु। वाटर जस्तै अब सोइलमा इरिगेसन गरिसके पछाडि यहाँ वाटर कम्पोनेन्टहरू देखिन्छ अनि रुटले यसलाई यो वाटर पार्टिकलहरूलाई आफ्नो उसमा यो रुटतिर लिने हुन्छ। अनि अब यसमा कन्टिन्युअस एउटा वाटरलाई केपिलरी मेथडबाट यो अनब्रोकन चेन जस्तो यो कन्टिन्युली यो root to stem, xylem and leaf यो जाने हुन्छ, अपटेक मुभमेन्ट गर्छ ट्रान्सपिरेसनको लागि। यसको हामीले कन्टिन्युअस वाटर कोलुमले के भन्छ भन्ने बारेमा हेऱ्यौँ भने the tracheid elements, tracheid elements भनेको जस्तै यो जाइलेम र फ्लोएमका कुरा हो, जुन ट्र्याकिड्सबाट हुन्छ, यो ट्र्याकियोफाइटा प्लान्ट्सहरूको कुरा गरिराखेको छ यसले। यसमा xylem has continuous unbroken column of water from root to leaf, रुटदेखि लिएर लिफसम्म अनब्रोकन कोलुम, यो कन्टिन्युअस एउटा अनब्रोकन चेन जस्तो, च्यानल जस्तो बनाएको हुन्छ अनि लिफबाट यो ट्रान्सपिरेसन, यसरी पनि ट्रान्सपिरेसन पुल हुन्छ। अर्को दोस्रो यसको स्टेप छ कोहेसिभ एन्ड एडेसिभ फोर्स। यो वाटर मोलिक्युलहरूको उसमा बिचमा cohesion force and adhesion force यसमा बन्ने हुन्छ। कोहेसिभ एन्ड एडेसिभ फोर्समा के हेर्न सकिन्छ भन्दाखेरि जस्तै अब यहाँ वाटरका मोलिक्युलहरूको एडेसन छ भन्नाले जस्तै अब यहाँ हाइड्रोजन र अक्सिजनको कुरो हुन्छ, ती आपसमा पनि एडेसन बनाएको छ। अनि कोहेजन भनेको हाइड्रोजन बन्डिङको कारणले गर्दाखेरि एक मोलिक्युल अर्को मोलिक्युलसँग बन्डेड छ। जाइलेमको सेल वालबाट यो पनि यसरी कोहेजन र एडेसनको फोर्सबाट वाटर मोलिक्युल यहाँ कन्टिन्यू चेनको रूपमा यहाँ यसरी बन्दै यो टपसम्म, लिफसम्म पुग्ने हुन्छ। यो चाहिँ कोहेसन एडेसन फोर्स थ्योरी भनेर यसलाई भनिन्छ। अब यसमा हामीले हेर्न सक्छौँ, the water molecules remain attached to one another by cohesive force. यसरी यो कोहेसिभ फोर्सबाट एउटा मोलिक्युल अर्को मोलिक्युलबाट बाँधिएको हुन्छ from root to stem through xylem up to leaf. Cohesive force is due to hydrogen bond among water molecules. यो हाइड्रोजन बन्डको कारणले गर्दाखेरि एउटा मोलिक्युल र अर्को मोलिक्युलको बिचमा रहेको त्यसले अर्को मोलिक्युललाई तान्ने हुन्छ। By cohesive force, column bear tension and lift sap up to 100 atmospheric pressure. 100 atmospheric प्रेसरसम्म त्यसलाई ड्र गर्ने, अपवार्ड मुभ गर्ने काम गर्छ। कोहेसिभ फोर्स भनेको यस्तो हुन्छ, त्यो कोलुममा कोहेसिभ फोर्सले वाटर मोलिक्युललाई क्यारी गर्ने, तानेर 100 एटमॉस्फेरिक प्रेसरसम्म पुर्याउने। अब त्यो ब्रेक हुँदैन कनेक्सन, त्यो वाटरको चेन कनेक्सन, कोलुमको कनेक्सन ब्रेक हुँदैन। एडेसिभ फोर्सको कारणले गर्दाखेरि यो ट्रेकेरी इलिमेन्ट त्यो वालसँग पनि, ट्र्याकिड्सको वालसँग पनि त्यो टेन्सन जोडेको हुन्छ। अर्को छ development of tension or transpiration pull. यो ट्रान्सपिरेसन पुलको कारणले गर्दाखेरि पनि अघिकै पिक्चर यहाँ आयो, जुन कि ट्रान्सपिरेसनको कुरा यहाँ यो रेड एरोले ट्रान्सपिरेसन देखाइरहेको छ। वाटर यहाँ इन्भाइरोमेन्टमा गइराख्ने, यसरी ट्रान्सपायर भइराख्ने। तर यहाँ चाहिँ के छ भने यो कन्टिन्युअस यो रुटबाट स्टिम हुँदै अनि लिफसम्म यो वाटर यसरी त्यो ट्रान्सपिरेसन पुलसम्म सप्लाई भइरहेको हुन्छ। जस्तै अब जोरले हावा चल्यो, गर्मी बढी भयो, त्यस्तो बेलामा ट्रान्सपिरेसन फास्ट हुन्छ। अनि जब ट्रान्सपिरेसन फास्ट हुन्छ, त्यति नै फास्ट यहाँ चाहिँ यो पुल पनि, वाटरको पुल पनि बढी हुन्छ अनि यो रुटबाट लिफसम्म त्यसलाई पुर्याइदिने यो ट्रान्सपिरेसन पुल भनिन्छ। यसरी एक किसिमको वाटर पार्टिकलहरूको बिचमा यो एउटा तनाव चेन जस्तो, च्यानल जस्तो बनिरहेको हुन्छ। अब यो कहाँ हुन्छ भन्दाखेरि लिफमा जस्तै इन्टरसेलुलर स्पेस बढी हुन्छ, त्यहाँ वाटरबाट इन्टरसेलुलर स्पेस लिफमा बढी भएको हुनाले अब त्यो वाटर भेपरसँग लोडेड हुन्छ। अनि अब यो एटमॉस्फेरिक एयर जहिले पनि यो वाटर पोटेन्सियल कम हुन्छ एटमॉस्फेरिक एयरमा in comparison to leaf. लिफभित्र रहेको वाटर एटमॉस्फेरिक वाटरको उसमा कम्पेरिजनमा कम नै हुन्छ, एटमॉस्फेरिक एयरको पोटेन्सियल कम हुन्छ। त्यस कारणले गर्दाखेरि यो स्टोमाटाबाट जुन लिफमा रेस्पिरेटरी अर्ग्यान स्टोमाटा हुन्छ, त्यहाँबाट वाटर भेपरको रूपमा डिफ्युज हुने, बाहिर जाने। अब त्यसले के गर्छ भन्दाखेरि intercellular spaces withdraw water from mesophyll tissue. जुन लिफको बिचमा रहेको मिजोफिल टिस्यु हुन्छ, त्यो सेलहरू लुजली बाउन्डेड हुन्छ and the intercellular spaces are filled with the water vapours. अनि त्यस कारणले गर्दाखेरि त्यो कन्टिन्युसली ड्र गर्ने हुन्छ, यो वाटरलाई तानिराख्ने हुन्छ, withdraw water from mesophyll tissues and it goes to the transpiration. त्यस्तै गरी अब के के कुराले एसेन्ट अफ सेपलाई प्रभावित गर्छ त? What are the factors affecting ascent of sap? Question यस्तै हुन्छ, what are the factors affecting ascent of sap? What is ascent of sap and what are the factors affecting ascent of sap? Question यस्तै हुन्छ। अब यसका विभिन्न फ्याक्टरहरू छन् एसेन्ट अफ सेप। जस्तै यहाँ पनि इयोसिन सोलुसन बिकरमा हालेर यो व्हाइट फ्लावरलाई रेड बनाइराखेको छ। अब यो कसरी भन्दाखेरि विभिन्न फ्याक्टरहरू यसमा पाँचवटा फ्याक्टर छन्: Transpiration, absorption of water, availability of water, concentration of soil solution र टेम्परेचर। एक एक गरी हेरौँ यसलाई। फर्स्टमा ट्रान्सपिरेसनको कुरो छ। ट्रान्सपिरेसन बढी भयो भनेपछि एसेन्ट अफ वाटर पनि बढी भयो। यहाँ चाहिँ वाटर मोलिक्युलहरू जुन यो ब्लू कलरको देखिन्छ, लिफबाट एटमोस्फियरमा गइरहेको, अनि यहाँ पनि त्यही सोइलमा त्यही ब्लू कलरको वाटर मोलिक्युलहरू यसरी अपवार्ड मुभ गर्ने हुन्छ जाइलेमबाट। त्यही कुरा यहाँ ट्रान्सपिरेसन बढी भयो भनेपछि एसेन्ट अफ सेप पनि बढी नै हुन्छ। त्यही भएर यो it is the यो ट्रान्सपिरेसन भनेको मुख्य रूपमा मेन फिजियोलोजिकल फ्याक्टरको रूपमा मानिन्छ, जसले एसेन्ट अफ सेपलाई फरक पार्ने।
अब transpiration, the rate of transpiration increases, it helps to increase the rate of ascent of sap. त्यसै गरी अर्को छ एब्जर्प्सन अफ वाटर, पानी चाहिँ कतिको सोच्ने हुन्छ। अब जस्तो रुटले अब यहाँ जति नै इरिगेसन बढी गरेको छ, इरिगेसन गरेको छ, सोइल ड्राई छैन भनेपछि रुटले धेरै जसो वाटर यहाँबाट तान्ने हुन्छ। यो रुट पोर्सन हो, यो रुट हेयर, यहाँबाट वाटर यसरी चाहिँ रुट हेयर हुँदै अनि यो जाइलेम भएर यसरी यतापट्टि यो लिफ हो। फेरि यो लिफको मिजोफिल टिस्यु जुन अघि कुरा थियो त्यो यही सबै हो। अनि यहाँबाट यो अपवार्ड मुभमेन्ट, यो उसबाट स्टोमाटाबाट यसरी गार्ड सेलबाट यो बाहिर गइहाल्ने हुन्छ, यो लिफबाट डिफ्युज हुन्छ बाहिरतिर। यसरी वाटर मोलिक्युल यहाँबाट वाटर मोलिक्युल भित्रतिर प्रवेश गरेर यो रुट हेयर हुँदै कर्टेक्स हुँदै अनि त्यस पछाडि जाइलेम, यो भास्कुलर बन्डल जसलाई भनिन्छ, हुँदै लिफसम्म पुग्ने अनि यसरी यसको एसेन्ट अफ रेट बढ्ने यदि वाटरको एब्जर्प्सन हाई छ भने। त्यही भनेको छ यहाँ the rate of absorption of water increases, it also increases the ascent of sap. अब यसले गर्दाखेरि the factors which affect absorption of water also affect ascent of sap. जुन जुन कुराले अब जस्तै इरिगेसन भयो एउटा फ्याक्टर, पानी धेरै तान्ने, प्लान्टको रुट धेरै डेभलप छ भनेपछि त्यसले पनि धेरै पानी तान्न सक्ने हुन्छ। अनि त्यसले गर्दाखेरि अब यस्ता यस्ता फ्याक्टरहरूले जसले वाटर धेरै ड्र गर्न सक्छन् तिनीहरूले यो एसेन्ट अफ सेप पनि बढाउने हुन्छ। त थर्डमा छ अभाइलेबिलिटी अफ वाटर, पानी कतिको उपलब्ध छ। जस्तै सोइलमा वाटरको क्वान्टिटीले यहाँ फरक पार्छ। जस्तै अब यहाँ कम वाटर छ यी मोलिक्युलहरूको बिचमा, यहाँ सबभन्दा म्याक्सिमम वाटर छ भनेपछि अब जति बढी वाटर हुन्छ उति नै के हुन्छ भन्दाखेरि प्लान्ट हराभरा देखिने हुन्छ। कम वाटर विल्टिङ बढी हुन्छ, यहाँ एकदम ओइल्याउने खालको। भनेपछि वाटर अभाइलेबिलिटी बढी भयो भनेपछि एसेन्ट अफ सेप यहाँ बेस्ट हुन्छ। यहाँ वाटरको अभाइलेबिलिटी कम छ, यो हाइग्रोस्कोपिक भनेको छ भनेपछि यस्तो बेलामा अब वाटर कम भएपछि एसेन्ट अफ सेप पनि त्यसै गरी कम भइहाल्ने। As availability of water is enough in soil, the rate of absorption of soil increases. जब पानीको पर्याप्तता बढी छ भनेपछि अब त्यो एसेन्ट अफ सेप पनि बढिजान्छ अनि and then it also increases the ascent of sap. त्यसै गरी अर्को छ next concentration of soil solution. सोइलमा सोलुसनको concentration, solution भनेको अब मिनरल सोलुसन, फर्टिलाइजरको सोलुसनहरू के के, अब त्यहाँ नाइट्रेट्सहरू, मिनरलहरू, म्याग्नेसियम, क्याल्सियम साल्टहरू सोइलमा अब के के छन् तिनीहरूको कन्सन्ट्रेसन, सोल्युटको मात्रा बढी छ भने पनि वाटरको क्वान्टिटी कम छ भने पनि एसेन्ट अफ सेप कम भइहाल्छ। जस्तै अब यहाँ देखिन्छ यो मिनरल साल्टहरू के के छन्, यो रुट हेयर यसरी आएको छ, यो रुटको पार्ट डेभलप यसरी भएको छ अनि यहाँबाट वाटर अब यहाँबाट यो सोइलबाट वाटर जति यो रुट हेयरसम्म आउन सक्ने हुन्छ त्यति नै यतातिर यो पास हुन्छ from cell to cell and then it move upward towards the leaf. अब यसको बारेमा कुरा गर्दाखेरि when the concentration of soil solution increases, जब सोइलको सोलुसनको कन्सन्ट्रेसन बढी हुन्छ, धेरै गाढा भयो, the rate of absorption of water decreases, त्यसले धेरै वाटर तान्न सक्दैन अनि त्यसले गर्दाखेरि ascent of sap also decreases. Finally टेम्परेचरको कुरो छ। अब टेम्परेचरको कुरा हामीले हेऱ्यौँ भनेपछि temperature is also best factor that controls the ascent of sap. यसले पनि एसेन्ट अफ सेपमा भूमिका खेल्ने खालको टेम्परेचर छ। जस्तै यहाँ बढी घाम भयो, बढी टेम्परेचर भयो भनेपछि अब यहाँ उसबाट लिफबाट ट्रान्सपिरेसन बढी भइराखेको हुन्छ, धेरै जसो वाटर यहाँ उसबाट स्टोमाटाबाट यहाँ लस भइराखेको छ इन्भाइरोमेन्टतिर। यहाँ पनि इन्भाइरोमेन्टतिर धेरै जसो वाटर यहाँ लस भइराखेको छ, गइराखेको छ। भनेपछि यो बढी गर्मी भयो भने अब जति धेरै उता गयो त्यति बढी यहाँबाट वाटर ड्र गर्ने हुन्छ। त्यसले गर्दाखेरि टेम्परेचरले पनि के गर्छ भने ascent of sap, high temperature भयो भने बढी हुन्छ। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि टेम्परेचर बढ्नु गयो, ट्रान्सपिरेसन बढ्नु गयो अनि त्यसपछि लिफले धेरै वाटर लस गरिसक्यो, अब विल्टिङ हुन्छ, प्लान्ट ओइलाउने हुन्छ। तर वाटरको क्वान्टिटी त्यही भएर गर्मी बेलामा टाइम टु टाइम हामीले पानी दिइराखेका हुन्छौँ प्लान्टलाई, किनकि डिहाइड्रेसन नहोस् भनेर। जति उतातिर ट्रान्सपिरेसनमा सप्लाई भइरहेछ, त्योभन्दा धेरै त रुटतिर हालिराख्यो भनेपछि यो विल्टिङ इफेक्ट हुँदैन, यसको ओइलाउने कुरा हुँदैन। के लेखेको छ भन्दाखेरि high temperature increases the rate of ascent of sap। Transpiration बढ्छ अनि अब यो वाटरको चेन यो चाहिँ टुट्ने भएन अनि लगातार रूपमा त्यो कन्टिन्युसली लिफसम्म जाने हुन्छ अनि वाटर सप्लाई गर्छ। त्यति कुरा यसमा छ। Thanks for watching this। यति। अब यसको लागि अब यति कुराहरू छ, जस्तै अब यो एसेन्ट अफ स्यापको बारेमा यसको डिफिनेसन र यसमा के के थ्योरीहरू, डिक्सन थ्योरी जुन कि बढी कन्भिन्सिङ छ, त्यसले तिनवटा पार्टमा के के डिस्क्राइब गरेछ, त्यो कुराहरू आयो। अनि finally the factors that affect ascent of sap। अब तपाईँले "What is ascent of sap?" भनेर सोध्यो भने त्यो डिफिनेसन एन्ड फ्याक्टर्स एफेक्टिङ यो लेख्नुपर्ने हो। सर्ट नोट गरिदियो भने डिफिनेसन त दिनै पर्यो, तर त्यस पछाडि त्यो Dixon theory, that is more convincing, त्यो दिनु पर्यो। अब factors affecting, what are the factors affecting ascent of sap गरेर सोधेछ भने त्यो फ्याक्टर्स एफेक्टिङको पाँचवटा पोइन्ट दिनु पर्यो। अब सोधेको छैन भने त अनावश्यक किन त्यो दिने? अथवा कहिलेकाहीँ "What is ascent of sap? What are the factors that affect ascent of sap?" भनेर सोध्यो भनेपछि अब त्यो डिक्सन थ्योरीहरू त्यति धेरै डिटेलमा जानु परेन अथवा ट्रान्सपिरेसन पुल थ्योरी। अब यस पछाडि अर्को यसको पार्ट अर्को आउँछ, त्यसलाई हामीले अर्को स्लाइडमा हेर्छौँ। Thank you, thanks।